हाम्रो वडामा त तपाईँको कस्तो छ भने हाम्रो त अब गाउँतिरको वडा पर्यो होइन। हाम्रो वडामा चाहिँ तपाईँको अलिकति पुरानो त्यस्तो हुँदैन। हाम्रोमा त सरसफाइ राम्रै नै हुन्छ होइन। अब पहिले पहिलेको ऊ चाहिँ टोइलेट सोइलेट नहुने सम्भाव थियो, त्योहरू चाहिँ अहिले सबै प्रायः घरमा टोइलेटहरू भएको कारणले बाटोघाटोमा चाहिँ त्यति फोहोरहरू थुपार्ने हुन्न, त्यो चाहिँ लगेर खेतबारीमै लगेर हालिन्छ। त्यो कारणले त्यति साह्रो चाहिँ फोहोरको सम्भावना चाहिँ हुँदैन। अहिले त राज्यको नीति नै हो नि, टोइलेट नभएको ठाउँमा त नगरपालिका हुन्न। त्यो कारणले चाहिँ हामीले चाहिँ वडामा चाहिँ एउटा जसको घरमा टोइलेट छैन त्यो कुराहरूलाई चाहिँ हामीले चाहिँ सिफारिसहरू दिँदैनौँ कि, त्यो कारणले पनि लगभग लगभग 100% हामीसँग टोइलेट छ। ड्रेनेज सिस्टम हाम्रो यो अगाडिकै हो, अहिले तुरुन्तै हिजो आज हामीले बनाएको पनि होइनौँ होइन। अलिक पुरानो संरचनाको भएको कारणले चाहिँ बर्सातको समयमा चाहिँ हामीलाई केही अप्ठ्यारोहरू हुन्छ। अहिले हाम्रो चाइनाले चाहिँ जुन हाइवे बनाउँदैछ, नेसनल हाइवे बनाउँदैछ, त्यो कारणले अहिले यो एक दुई वर्ष बर्खाको सिजनमा त अलिकति गाह्रो भइरहेछ, त्यसलाई कनेक्सन गर्न सकिरहेको छैनौँ। र यो बिचमा हामीले चाहिँ सेनिटेसनमा धेरै छलाङ मारेको छौँ र अब आउने दिनमा पनि हामी सेनिटेसनलाई चाहिँ एकदमै अगाडि बढाउनतिर लागिरहेछौँ। कतातिर हामीले अहिलेसम्म कुनै त्यस्तो ठोस परियोजना ल्याएर चाहिँ लेदोजन्य पदार्थ सेनिटेसन के अरे फोहोरलाई चाहिँ कहाँ लगेर ट्रिटमेन्ट प्लान्ट बनाउने यो चाहिँ गर्न सकेका छैनौँ। तर हामीसँग धेरैसँग कोलाबोरेसन गरेर काम गर्ने हामी अगाडि मुडमा छौँ र केही ठाउँमा चाहिँ हामीले अमौनी पनि गरेर आइसकेका छौँ। यस्तो हामीले जुन हामी यो 3 वर्ष रनिङ गरिसक्यौँ, हामी जुन आयौँ, हामी योभन्दा अगाडिको कुरा चाहिँ मलाई त्यति कुरा भएन होइन। कति कुराहरू अभाव पनि नखड्क्यो कारणले पनि अगाडि नबढेको हुनसक्छ होइन। त्यो कारणले चाहिँ नभएको, अलिकति अभावै नभएपछि किन त्यो बनाइहाल्ने भन्ने पनि भयो होला सायद होइन। तर हामी आइकन चाहिँ जब हामी निर्वाचित भएर आयौँ, हामीले चाहिँ जस्तो धरानमा तपाईँको एक किसिमको ट्रिटमेन्ट प्लान बनाएर त्यहाँबाट ग्यास निकालेर अगाडि बढाएको छ, त्यो ट्रिटमेन्ट प्लान हेऱ्यौँ। त्यसपछि हामीले चाराली गयौँ, त्यहाँ हेऱ्यौँ। हामीले के अरे वाटर एडसँग र डिजेकेवाइसीसँग मिलेर चाहिँ त्यो कार्यक्रमहरू राख्ने, सेनिटेसनको प्रोग्रामहरू राख्ने अगाडि बढिरहेको छौँ। र अबको दिनमा चाहिँ हामीले अब ल्यान्ड खोज्दैछौँ, जसरी भए पनि यो वर्षमा चाहिँ हामीले त्यो फोहोरहरूलाई चाहिँ व्यवस्थापन गर्ने अगाडि लागिरहेछौँ। हामीले वास पोलिसी त्यो चाहिँ कानुन चाहिँ बनाइसकेका छौँ, अब इम्प्लिमेन्टेसन कसरी अगाडि बढ्ने भन्ने कुरामा लागिरहेछौँ, बनाइसकेका छौँ। अब जुन किसिमको हामीले एमओई गऱ्यौँ नि, त्यसलाई चाहिँ अब रिसेन्टली हामी चाहिँ जतिभन्दा चाँडोभन्दा चाँडो, अब हाम्रो कार्यकाल पनि अन्तिम अन्तिममा छौँ, त्यस कारणले सक्दो हामीले चाहिँ जनतालाई सेवा पुर्याउने र केही गरौँ भन्ने चाहनाको साथ हामी अगाडि बढेका छौँ। र यसलाई चाहिँ सक्दो यो आर्थिक वर्षमा चाहिँ हामीले यो जुन हामीले इम्प्लिमेन्टेसन गर्नुपर्ने कुराहरू छन्, जुन फोहोर व्यवस्थापनको हामीले जुन बनाउने कोसिस गरेका छौँ, त्यसलाई चाहिँ हामी टुङ्ग्याउने तर्खरमा लागिरहेछौँ। हिजो जनताहरूसँग जुन प्रतिबद्धता गरेका थियौँ त्यो कुराहरूमा चाहिँ हामी पछाडि हटेका छैनौँ। हामीले नत्र भए तपाईँलाई अघि पनि मैले भनिसकेँ, हामीले धरानको एकचोटि यो कसरी चाहिँ फोहोरलाई व्यवस्थापन गरेका छ त्यहाँ गएर हेरेका छौँ, धरान चारालीमा गएका छौँ होइन। त्यो कुराहरूलाई चाहिँ अब हामीले पनि अर्काको देखेर पनि सिक्ने हो, कति स्टडी गरेर सिक्ने हो होइन। त्यो कुराहरू चाहिँ हामीले केही अध्ययन अनुसन्धान चाहिँ गरिरहेका छौँ। र अबको दिनमा चाहिँ लाहान नगरपालिका भनेको सुन्दर एकदम सफा नगरपालिकाको रूपमा परिचित गराउन हामीले मेन बाटोहरूलाई चाहिँ फोकस अहिले गरिरहेछौँ। जो बाटोहरूलाई चाहिँ हामीले वाइडनेस पनि गर्दैछौँ र सफाइको अभियानमा त्यसलाई ड्रेनेजहरू कसरी व्यवस्थापन गर्ने ती सबै कुराहरू चाहिँ प्लानिङ सेट भएर आइसकेका छ। मेन कुरा हाम्रो कस्तो छ भने हामीले एउटा युनिटै बनाएका छौँ होइन, कानुनै बनाइसकेका छौँ होइन। मलाई लाग्छ अब अरूलाई त म भन्दिनँ, 2 नम्बर प्रदेशमा हामी नै होला कानुन बनाउने र हामी चाहिँ वास युनिट खडा गरेर हिँड्ने नगरपालिका हामी नै हौँ। तर हामीले यसलाई त्यति ठाउँमा प्रचार प्रसारमा लगाएका छैनौँ।